안녕하세요. नमस्ते। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की यहाँहरूलाई पुनः हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो चिर परिचित बागबजारमा रहेको सिन्वा कोरियन ल्याङ्ग्वेज सेन्टर र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्की मार्फत यहाँहरूलाई आज पनि म स्वागत गर्न चाहन्छु। आज हामी यो न्यू इपिएस टपिक बुकको लेसन 10 मा रहेको मान्छे बिनाको पसल हैन अथवा बिक्री केन्द्रको बारेमा नेपालीमा ट्रान्सलेट गरी यहाँहरूलाई स्क्रिन मार्फत सेयर गर्न गइरहेको छु आफ्नो भिडियो मार्फत। कृपया भिडियो कस्तो लाग्दैछ प्रतिक्रिया भने लेख्नुहोला र मन पर्यो भने लाइक, सब्स्क्राइब, सेयर पनि गरिदिनु हुन्छ भन्ने आशा लिँदै आज म यो क्लास सुरु गर्न गइरहेको छु। हेरौँ ल। मुइन फान्मेजम भनेको बिना मान्छेको बिक्री केन्द्र भनेको मान्छे बिनाको बिक्री केन्द्र, मान्छे नबसिकन बेच्ने ठाउँलाई मुइन फान्मेजम भनिन्छ। हेरौँ ल। मुइन फान्मेजमुन मान्छे बिनाको बिक्री केन्द्र चाहिँ सारामी मान्छेले छिकचप आफै फान्मेरुल हाजी आङ्खो बिक्री नगरेर छादोङवा then भनेको स्वचालित शिशु थेमुल थोङ्गे भनेको प्रणाली मार्फत साङफुमुल सामान फान्मेहानुन बिक्री गर्ने खागे इम्निदा पसल हो। फोथोङ प्राय खोगेगी ग्राहकले, खोगेगी भनेको ग्राहकले, ओनानुन भनेको चाहने अथवा चाहेको, साङफुमुल सामानलाई सन्थेकान हु रोजेपछि खादुना कार्ड अथवा सुमाथुफोनुल स्मार्टफोनलाई इयोङहाय प्रयोग गरी छिकचप आफै ख्यल्जेहानुन भुक्तानी गर्ने फाङ्सिगुरो तरिकाद्वारा उन्यङदैम्निदा भनेको सञ्चालन हुन्छन्। खुरना तर खोगुफाथोइन भनेको उन्नत अथवा स्तरीय सेन्सर, क्यामेरा, RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, खिसुल भनेको प्रविधि, थुङुल आदिलाई ह्वार्याङहान प्रयोग गरेको अथवा प्रयोग गरेका मेजाङेसनुन भनेको पसलमा चाहिँ खोगेगी ग्राहकले मोबाइल यबुरो मोबाइल एप्सद्वारा क्युआर कोडुरुल क्युआर कोडलाई सुखेनहाय स्क्यान गरेर, स्क्यानहाय भनेको चाहिँ साजन अग्रिम ख्यल्जेरुल हाम्यान भुक्तानी गर्यो भने साङफुमी सामान नाओनुन बाहिर निस्कने फाङ्सीगुरो तरिकाद्वारा उन्यङदैगिदो हाम्निदा भनेको सञ्चालन गरिएको पनि हुन्छ। मुइन फान्मेजमुन मान्छे बिनाको बिक्री केन्द्र चाहिँ मुइन स्युफ मान्छे बिनाको सप अथवा बिना मान्छेको सप, मुइन फान्मेजम मान्छे बिनाको 24 घन्टे पसल छरम जस्ता उम्न्यसु पेय पदार्थ, ख्वाजा, बिस्कुट, खप रामेन, खपको चाउचाउ, स्याङफिलफुम भनेको दैनिक जीवनमा आवश्यकता पर्ने सामान, थुङ आदि 다양한 विभिन्न प्रकारका 종류의, 다양한 विभिन्न 종류의 प्रकारका 상품을 सामानलाई 판매하는 बिक्री गर्ने खोत्तो इक्को भनेको ठाउँ पनि छ र मुइन सेङसु फान्मेजम बिना मान्छेको बोतलको पानी बेच्ने पसल, मुइन खेरान फान्मेजम बिना मान्छेको अन्डा बेच्ने पसल।
무인 아이스크림 판매점, मान्छे बिनाको आइसक्रिम बेच्ने पसल। 무인 라면 판매점, मान्छे बिनाको चाउचाउ बेच्ने पसल। 무인 मान्छे बिनाको 과일 판매점, फलफुल बेच्ने पसल। 무인 문구점과 같이 मान्छे बिनाको स्टेसनरी पसल जस्ता 특정 विशेष प्रकारका 상품만을 भनेको सामान मात्र 취급하는 ह्यान्डल गर्ने 것도 있습니다 भनेको ठाउँ पनि छन्। 이 외에도 यो बाहेक पनि 무인, 무인 भनेको बिना मान्छे अथवा मान्छे बिनाको 세탁소와 लुगा धुने ठाउँ अथवा 무인 카페 मान्छे बिनाको क्याफे, मान्छे बिनाको क्याफे। 무인 골프장 मान्छे बिनाको गल्फ खेल्ने ठाउँ 등 आदि 무인으로 मान्छे बिनाको 서비스를 सेवा 제공하는 उपलब्ध गर्ने 것도 ठाउँ पनि 있습니다 छन्। फेरि हेरौँ। 이러한 यस्ता 무인 판매점은 मान्छे बिनाको बिक्री केन्द्र 24시간 24 घण्टा 운영되고 भनेको सञ्चालन हुने भएर, 있어 भनेको भएर, 언제든지 जहिले पनि 필요할 때 भनेको आवश्यक परेको बेला 이용할 수 있다는 भनेको प्रयोग गर्न सकिन्छ भन्ने 장점이 있습니다 भनेको राम्रा पक्ष छन् अथवा फाइदा छन्। 또한 साथै 외국인처럼 विदेशी मान्छे जस्तै 언어 भाषा 장벽이 있는 भनेको समस्या भएको, भनेको विदेशी मान्छे चाहिँ जस्तै चाहिँ भाषा समस्या भएको 사람들도 मान्छेहरूले पनि 자유롭게 स्वतन्त्र र 간편하게 सजिलो गरी 이용할 수 있습니다 प्रयोग गर्न सक्छन् भनेको छ। तपाईँले यसलाई स्क्रिनसट गरेर राखेर मजाले पढ्न सक्नुहुनेछ। फेरि एकपटक हेरौँ ल 마지막। 무인 판매점 मान्छे बिनाको बिक्री केन्द्र अथवा पसल। 무인 판매점은 मान्छे बिनाको बिक्री केन्द्र अथवा पसल चाहिँ 사람이 मान्छेले 직접 आफै 판매를 하지 않고 बिक्री नगरेर 자동화된 भनेको स्वचालित 시스템을 통해 भनेको प्रणाली मार्फत 상품을 सामानलाई 판매하는 बिक्री गर्ने 가게입니다 पसल हो। 보통 प्राय 고객이 원하는 ग्राहकले चाहने 상품을 सामानलाई 선택한 후 रोजेपछि 카드나 कार्ड अथवा 스마트폰을 स्मार्टफोनलाई 이용하여 प्रयोग गरी 직접 आफै 결제하는 भुक्तानी गर्ने 방식으로 तरिकाद्वारा 운영됩니다 सञ्चालन हुन्छ। 그러나 तर 고급화된 भनेको उन्नत अथवा स्तरीय सेन्सर 카메라 क्यामेरा, RFID भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन, 기술 भनेको प्रविधि, 등을 आदिलाई 활용한 भनेको प्रयोग गरेको 매장에서는 पसलमा चाहिँ 고객이 ग्राहकले 모바일 앱으로 मोबाइल एप्सद्वारा QR 코드를 QR कोडलाई 스캔하여 भनेको स्क्यान गरेर, 사전 अग्रिम, यसलाई मिरी पनि भन्न मिल्छ, 결제를 하면 भुक्तानी गर्यो भने, 상품이 सामान, 나오는 बाहिर निस्कने अथवा आउने, 방식으로 तरिकाद्वारा, 운영되기도 합니다 भनेको सञ्चालन गरिएको पनि हुन्छ भनेर यसरी लेखिएको छ। तपाईँले यसलाई घरमा स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुन्छ। अब अर्को माजिमाक लाइनमा हेरौँ। 무인 판매점은 मान्छे बिनाको बिक्री केन्द्र अथवा पसल चाहिँ 무인 슈퍼 मान्छे बिनाको सप, 무인 편의점 मान्छे बिनाको 24 घन्टे पसल, 처럼 जस्ता, 음료수 पेय पदार्थ, 과자 बिस्कुट्स, 컵라면 कपको चाउचाउ, 생필품 भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामान, 등 आदि। 다양한 विभिन्न, 종류의 प्रकारका, 상품을 सामानलाई, 판매하는 बिक्री गर्ने 곳도 있고 ठाउँ पनि छन् र 무인 생수 판매점 मान्छे बिना मान्छे बोतल पानी बेच्ने पसल अथवा मान्छे बिनाको बोतलको पानी बेच्ने पसल बिक्री केन्द्र, 무인 계란 판매점 मान्छे बिनाको अन्डा बेच्ने पसल, 무인 아이스크림 판매점 बिना मान्छेको आइसक्रिम बेच्ने पसल, 무인 라면 मान्छे बिनाको चाउचाउ बेच्ने पसल, 무인 मान्छे बिनाको 과일 판매점 फलफुल बेच्ने पसल, 무인 문구점과 भनेको मान्छे बिनाको स्टेसनरी पसल 과 같이 भनेको जस्ता, 특정 विशेष, 상품만을 भनेको प्रकारका सामानलाई मात्र, 취급하는 भनेको ह्यान्डल गर्ने, 것도 있습니다 भनेको ठाउँ पनि छन्। 이외에도 यो बाहेक पनि, 무인 세탁소와 मान्छे बिनाको लुगा धुने ठाउँ अथवा 무인 카페 मान्छे बिनाको काफे, मान्छे बिनाको क्याफे। 무인 골프장 मान्छे बिनाको गोल्फ खेल्ने ठाउँ, 등 आदि। 무인으로 मान्छे बिनाको 서비스를 सेवा 제공하는 उपलब्ध गर्ने 것도 ठाउँ पनि 있습니다 छन्। 이러한 यस्ता 무인 판매점은 मान्छे बिनाको बिक्री केन्द्र अथवा पसल 24시간 24 घण्टा 운영되고 सञ्चालन हुने 있어 भएर 언제든지 जहिले पनि 필요할 때 आवश्यक परेको बेलामा 이용할 수 있다는 प्रयोग गर्न सकिन्छ भन्ने 장점이 있습니다 राम्रो पक्ष छन् अथवा फाइदा छन्। 또한 साथै 외국인처럼 विदेशी मान्छे जस्तै 언어 भाषा 장벽이 있는 भनेको भाषाको समस्या भएका अथवा भाषा समस्या भएका 사람들도 मान्छेहरूले पनि 자유롭고 स्वतन्त्र र 간편하게 सहज गरी 이용할 수 있습니다 प्रयोग गर्न सक्छन् भनेको भाषा नआउने मान्छेले पनि यो 무인 판매점 चाहिँ मजाले सञ्चालन गर्न सक्ने भयो र 24 घन्टा यो चाहिँ खुला हुन्छ भनेर यसरी दिएको छ। अब यसको पुरानो 정보मा के के छ हेरौँ ल, यसको बारेमा हेरौँ। पुरानो है त्यो त है। 한국의 भनेको कोरियाको, 공휴일 भनेको सार्वजनिक बिदा। यो चाहिँ पुरानो लेसनको योभन्दा अघिल्लो पटक पढेको बुक हो ल। सिन्जङ भनेको नि नयाँ वर्ष, अनि याङन्याक सलनाल के अरे कोरियाको नयाँ वर्षलाई चाहिँ सिन्जङ पनि भन्छ। इङ्ग्लिसको नयाँ वर्षलाई सिन्जङ भन्छ। सलनाल भनेको कोरियाको नयाँ वर्ष। सामिलजल भनेको यो आवाज उठाएको दिन, जुन धेरै कोरियाको लागि स्वतन्त्रको लागि आवाज उठाएको दिन भन्छ सामिलजल। यो खुल्लोजानाल भनेको खुल्लोजाएनाल भनेको श्रमिक दिवस भइहाल्यो। अरिनाल भनेको के अरे बाल दिवस। सक्का थानसिन इल भनेको बुद्ध जयन्ती। हेन्सुङइल भनेको सम्झना स्मृति दिवस। ख्वाङबोक जल यो चाहिँ राष्ट्रिय स्वतन्त्र दिवस। छुसाक भनेको कोरियन दसैँ। अनि खेजनाल भनेको कोरिया स्थापना भएको अथवा कोरिया देश स्थापना भएको दिन। हाङ्गुलनाल कोरियन लिपि लेखिएको दिन। क्रिसमस भनेको क्रिसमस भइहाल्यो है त। ओके, पुरानो बुकमा यसरी दिएको छ। फेरि एकपटक माथि भएर जाउँ, हेर है। यो सिन्जङ भनेको न्यु इयर भयो, जनवरी 1। यसलाई चाहिँ याङन्याक सलनाल पनि भन्छ है। याङन्याक सलनाल भनेको अङ्ग्रेजी पात्रको नयाँ वर्ष भनेको, सलनाल भनेको कोरियन पात्रमा नयाँ वर्ष भइहाल्यो, कोरियनहरूको नयाँ वर्ष हाम्रो वैशाख 1 गते जस्तै। अनि सामिलजल भनेको यो आवाज उठाएको दिन। सामिलजल भनेको 3 महिना 1 गते हुनाले सामिलजल भनेको 3 महिना 1 गते चाहिँ आवाज उठाएको हुनाले यसलाई सामिलजल भन्छ। फेरि हेरौँ, खुल्लोजानाल भनेको श्रमिक दिवस भइहाल्यो। अरिनाल बाल दिवस। सक्का थानसिनिल बुद्ध जयन्ती। अनि ह्यनछुङ इल भनेको स्मृति दिवस भनेको यो सम्झना मरेका देशको लागि शहीद भएका सम्झनाहरूमा मनाउने दिवसलाई ह्यनछुङइल भन्छ। अनि ख्वाङबोकजल भनेको राष्ट्रिय स्वतन्त्र दिवस, यो जापानबाट कोरिया स्वतन्त्र भएको। छुसक भनेको कोरियनको चाड भइहाल्यो, हाम्रो दसैँ जस्तै। अनि खेजनाल भनेको कोरिया राष्ट्र स्थापना भएको दिवस। हाङ्गुलनाल भनेको कोरियन लिपि लेखेको दिवस अथवा दिन। अनि खुरिसमासु भनेको क्रिसमस भनेर यसरी पुरानो बुकमा दिएको छ, तपाईँले हेर्नु पर्यो। यो क्रिसमस भनेको क्रिसमस भइहाल्यो। हाङ्गुल नाल भनेको कोरियन लिपि दिवस। खेजनछल भनेको कोरिया देश चाहिँ स्थापना भएको अथवा कोरिया राष्ट्र बनेको दिन भइहाल्यो, कोरियाको स्थापना दिवस। छुसक भनेको कोरियन दसैँ। अनि ख्वाङबोकजल भनेको स्वतन्त्र दिवस भइहाल्यो। अनि ह्यनछुङ इल भनेको स्मृति दिवस, शहीदहरूको सम्झनामा मनाइने दिनलाई ह्यनछुङ इल भन्छ। फेरि एकपटक हेरौँ। अनि यो अङ्ग्रेजी फर्स्टलाई है अथवा जनवरी फर्स्टलाई चाहिँ कोरियनमा सिन्जङ भन्छ। अनि अथवा याङन्याक सलनाल भनेको अङ्ग्रेजी पात्रको नयाँ वर्ष, सलनाल भनेको कोरियन पात्रमा नयाँ वर्ष, सामिलजल भनेको आवाज उठाएको दिन 3 महिना 1 गते भनेको, खुल्लोजाएनाल भनेको श्रमिक दिवस, अरिनिनाल भनेको बाल दिवस, सक्का थान्सिनिल भनेको बुद्ध जयन्ती है त, बुद्ध जयन्ती। यसरी तपाईँले यसलाई पढ्न सक्नुहुनेछ। र अब अलिकति सिमिलर मिनिङहरू है त। ओके हेरौँ। मुलगन सामान, मुलफुम सामान, साङफुम सामान, छिम भनेको सामान, सादा किन्नु, खुइपादा किन्नु, खुम्यादा किन्नु, खरिद गर्नु।
सिङसिङ आधा ताजा हुनु, अनि सिनसङ आधा, सिनसङ आधा भनेको नि ताजा हुनु, ख्वाइल भनेको फलफुल, तल एल्मे होला, हामी हेर्दै जानेछौँ। माथिको ख्वाइल र एल्मे भनेको फलफुल, अनि यो सेङसेङ आधा भनेको नि ताजा हुनु, सादा सस्तो, छर्याम आधा सस्तो, नुकिदा महसुस गर्नु, केदात्ता महसुस गर्नु, सादा सस्तो हुनु, प्याकिङ गर्नु, फोजाङ आधा प्याकिङ गर्नु, अनि छेखु खाद भनेको डेबिट कार्ड, ह्यान्गुम खादु भनेको डेबिट कार्ड, नत्था राख्नु, थाम्दा राख्नु, फाकुदा परिवर्तन गर्नु, खेवान आधा परिवर्तन गर्नु, फेनादा परिवर्तन गर्नु, फेनादा परिवर्तन गर्नु, हन्सुङ आधा भनेको परिवर्तन गर्नु, परिवर्तन गरेर चढ्नु हुन्छ है त। अजिरप्ता भनेको लथालिङ्गा हुनु अथवा रिङ्गटा लाग्नु, अङमाङ्गिदा भनेको लथालिङ्गा हुनु, थात्ता भनेको बन्द गर्नु, छामगुदा बन्द गर्नु, अनि यो छुक्सी तत्काल, फारो तत्काल, खोत तत्काल, अल्लुन तत्काल, थाङजङ भनेको तत्काल तुरुन्तै, इयोङ आधा प्रयोग गर्नु, हरेङ आधा प्रयोग गर्नु, सायङ आधा प्रयोग गर्नु, सुदा भनेको प्रयोग गर्नु। लाई स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र फुर्सद भएको बेला पढ्न सक्नुहुनेछ। फेरि हेरौँ। ह्युजी थिस्यु 화장지 भनेको टिस्यु पेपर, फाल्दा भनेको बेच्नु, फान्मे आधा बेच्नु, मेजिन आधा बेच्नु, खा मूल्य, खागेक मूल्य, अछि मूल्य, थेगा मूल्य, खाच्छी मूल्य, थाङ्गी मूल्य, थाङ्गा भनेको नि मूल्य है त। अनि सिङ्गी अचम्मा, इसाङ अचम्मा, ओरेन्जी सुन्तला, खिउल सुन्तला। ओके। आल अन्डा, खेरान अन्डा, थालग्याल अन्डा, इइक सुइक फाइदा, अनि छाङजम फाइदा, फुनबाङ्गु स्टेसनरी, यसलाई मुनबाङ्गु र मुङ्गुजम भनेको स्टेसनरी पसल। यसरी लाई आज यति गर्नेछौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? धेरै लामो बनाएको छैन, अब अलिक कतै कतै अट्किएर आयो भने यहाँ फेरि सुधार्दै जाउँला। अलिकति घाँटी पनि बसिराखेको छ। आजलाई यति गरौँ। साथै तपाईँहरूलाई यसरी लेसन वाइज प्रत्येक मिनिङ होइन, त्यसपछि 정보हरू ग्रामरहरू पढ्न मन भयो भने मेरो 11 बजेदेखि कमान्डो क्लास छ। कमान्डो भनेको नि मैले चाहिँ खासै बाहिरी कुराहरू त्यति पढाउने गर्दिनँ र मैले पढाउने भनेको चाहिँ बुक हो। बुकमा ग्रामर विस्तृत रूपमा सिकेर एक दिनको एक बुक गरेर हामी 60 दिनमा बुकलाई कम्प्लिट गर्छौँ। कसैलाई इच्छा लाग्छ भने आउनको लागि हार्दिक अनुरोध गर्दछु। बिहान 11 बजे मेरो क्लास छ, कमान्डो क्लास, आएर अध्ययन गर्न बुझ्नको लागि अनुरोध गर्दै आज बिदा हुन्छु। हस्त, नमस्ते, 안녕하세요।